शिक्षा मन्त्रीले 5 क्लाससम्म एक्जाम दिन नपर्ने नियम ल्याउनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
शिक्षा मन्त्रालयलाई तपाईँको मिडिया के भन्न चाहन्छु मन्त्रीलाई भने, अब यो देशमा दुईटा प्रणाली शिक्षा छ, तल्लो वर्ग र माथिल्लो वर्ग। अब समानान्तर शिक्षा ल्याउनुको नियम विधेयक ल्याएर पास गर्नु पर्यो। दुईटा शिक्षा लागू गर्नु भएन भन्छु अहिलेको शिक्षा मन्त्रीलाई। त्यहाँ कुर्सी मात्रै घुमाएर झन्डा मात्रै हल्लाउनु होइन, अब शिक्षा विधेयक ल्याउनु पर्यो, एकीकरण गर्नु पर्यो, प्राइभेट स्कुल र सरकारी स्कुलको एकरूपता हुनु पर्यो। र सरकारी स्कुलमा चाहिँ जागिर खाएर प्राइभेट स्कुल पढाउने शिक्षकहरूलाई नि कारवाही गर्नु पर्यो। यो शिक्षा मन्त्रीको कतिसम्म दम छ, यो नेपाली जनताले आवाज उठाउन थालेको छ।
अब कता कता मैले सुनेको चाहिँ प्राइभेट स्कुलहरूमा वर्षै पछि भर्ना फी लिने होइन, त्यहाँ राजनीति पनि चल्छ, प्राइभेट स्कुल खारेज गर्दै हुन्छ भन्छ नि जति कतिपय मान्छेले, तपाईँलाई के लागिरहेछ?
एकदम सही कुरो। यो शिक्षा मन्त्रीले विधेयक अहिले शिक्षा विधेयकमा यो पनि हाल्नुपर्छ, किनभने प्राइभेट चाहिँ स्कुलले मनलाई फिस लिन्छ, मनलाई जाँच एक्जाम लिन्छ। अब यो 5-5 वर्ष लिने छोटो लामो लामो छिटो छिटो लिएर, र अर्को यिनीहरूको के गद्दारी छ भने पिकनिक लाने, एउटा झोला बोक्न नसक्ने बच्चालाई नि पिकनिक लगेर त्यसबाट नि पैसा लुटेर लिइरहेको छ प्राइभेट स्कुलले पनि। अब यो मन्त्रीले, यो शिक्षा मन्त्रीले यो एकीकरण गर्नु पर्यो, यो प्राइभेट स्कुल र सरकारी स्कुलको एकरूपता हुनु पर्यो, अनि मात्रै सही शिक्षा पाउँछ नेपाली जनताले।
अब तपाईँ वृद्ध हुनुहुन्छ, अब कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 65 वर्ष भएँ।
65 वर्ष पुग्नुभयो। अब तपाईँको बालेन सरकारले वृद्ध भत्ता चाहिँ 75 वर्षमा दिने भन्ने आम सञ्चार माध्यममा प्रचार प्रसार भइरहेछ, के लागेको छ, यो राम्रो कि नराम्रो हो?
यो मेरो लागि ठ्याक्कै नराम्रो हो, किनभने यो वृद्ध भत्ता भनेको 51 सालमा पहिलो कम्युनिस्ट मन्त्री प्रधानमन्त्री मनमोहन अधिकारीले 100 रुपियाँबाट सुरु गरेर आज दिनसम्म निरन्तरता चाहिँ यो वृद्ध भत्ता चाहिँ बाआमाले पाउँदै आएका हुन् र समय अनुकूल वृद्ध भत्ता वृद्धि हुँदै आउँदा अहिले 4000सम्म पुगेको थियो। र अहिले जुन मिडियामा तपाईँहरूकै जस्तो मिडियामा चाहिँ व्यापक रूपमा आइरहेछ, अब वृद्ध भत्ता चाहिँ कटाएर 75 वर्षमा लाने भन्ने कुरो यो बालेन सरकारको कुरो आइरहेछ। यो कतिको सत्य तथ्य हो, यो सरकारले बाहिर ल्याउनु पर्यो भन्ने कुरो आम नेपाली जनताको आवाज उठ्न थालेको छ।
अब सत्तामा तपाईँकै सरकार छ होइन, शक्तिमा तपाईँकै सरकार छ, तपाईँकै सरकारलाई तपाईँ आफैले विरोध गर्नु भएन नि त, सरकारले गरेको नियम त राम्रो होला नि त।
होइन, यो सरकार भनेको आम नेपाली जनताको सरकार हो, हाम्रो नि सरकार हो। सही काम गर्छ भने सरकारको समर्थन गरिन्छ, यदि गलत काम गरिन्छ भने गलतै भन्नुपर्छ। म जनतै भएर बोल्छु र म 60 लाख वयोवृद्ध आमा बाको पक्ष लिएर बोल्दैछु अहिले।
के लाग्छ तपाईँलाई 75 वर्षमा दिँदाखेरि के असर गर्छ जस्तो लाग्छ क्या तपाईँलाई?
अब 75 वर्ष भनेको मर्ने बेला हरियो काँक्रो भन्छु म, किनभने 75 वर्षमा कति मान्छेको उमेर हद चाहिँ मृत्यु भइसकेको हुन्छ भने त्यो मृत्यु भएकोले चाहिँ कहाँबाट यो वृद्ध भत्ता लिन्छ। अब यो 75 होइन, म तपाईँको मिडियामा भन्न चाहन्छु अब 65 वर्षमा झार्नुपर्छ यो वृद्ध भत्ता यदि सम्मान गर्ने हो भने, किनभने यो राज्य कोषले दिने भत्ता हो। हिजो न ओलीको घरको सम्पत्ति दिया हो, न शेरबहादुरको सम्पत्ति दिया हो, न प्रचण्डको सम्पत्ति दिया हो। यो राज्यको जनताले तिरेका करबाट दिएको चाहिँ वृद्ध भत्ता हो। यो सरकारले नि काट्ने हो भने यदि राम्रो हुने छैन भन्ने कुरो 60 करोड लाखौँ चाहिँ वृद्धहरूको अहिले रुवाराबासी परेको छ। यो हामी जुन फिल्ड
जस्तो कि यो सरकारले 75 वर्षमा वृद्ध भत्ता दियो भने तपाईँ कार्यकर्ता, रासपा कार्यकर्ता, तपाईँ के रासपै छोड्नुहुन्छ क्या हो?
अब रासोपाले निकाल्छ भने छोड्न पनि तयार छु, किनभने
रासपाले निकाल्दैन। जस्तो कि तपाईँलाई 75 वर्षमा वृद्ध भत्ता दिने नियम बनायो भने चाहिँ तपाईँले छोड्नुहुन्छ भनेर मैले प्रश्न गरिरहेको छु।
होइन मलाई पार्टी छोड्नलाई कुनै अब किन छोड्नु पर्यो, तर मैले भएका कुरा गर्नलाई त म गर्छु, पार्टी छोड्ने पछि होइन कि। अब यो 75 वर्षमा वृद्ध भत्ता दिनु भनेको मर्ने बेला हरियो काँक्रो भने जस्तै हो, यसमा फरक पर्दैन। र यो सरकारले सुशासनको नाउँमा राम्रा राम्रा काम गर्दै आएको र वाइ वाइ कमाउँदै आएको छ। अहिले जुन यो वृद्ध भत्ताको लागि अहिले 75 वर्ष लाने कुराले अहिले यो सरकारमाथि वृद्धहरूको चाहिँ निकै विरोध आएको छ।
ए भनेपछि यो सरकारको सबै काम राम्रो छ, तर वृद्ध भत्ता चाहिँ 75 वर्षमा दिने चाहिँ नराम्रो लाग्यो तपाईँलाई?
यो सरकारको काम अहिलेसम्म गरिरहेका काम 90% कुरो काम एकदमै राम्रो छ। आम नेपाली जनताले वाइ वाइ पनि गरेका छन् भने यो जुन वयोवृद्धहरूको चाहिँ 60 लाख बाउ आमा बुवा मम्मीहरूको आमाहरूको यिनीहरूको चाहिँ पाउँदै आएको चाहिँ यो भत्ता 75 वर्षको होइन, अब 65 वर्ष ल्याउनु पर्छ भन्ने कुरो जनआवाज उठ्न थालेको छ।
अब तपाईँको सरकार हुने बित्तिकै देशमा ठुलो ठुलो माछा समातियो के। अब कति मान्छेले के भन्छन् भने यो अलि छिटो भयो, फेरि दुर्घटना हुनसक्छ भन्छन् नि।
होइन, यो छिटो होइन, ठिक छ समयमा, किनभने भाग्न पनि सक्छन् नि। यो समाएको त एकदम ठिक छ। अझ यो शेरबहादुर देउवा र आर्जु राणाले इन्टरपोल लाएर उनीहरूलाई तुरुन्तै यो नेपाल झिकाउनु पर्छ भन्ने कुरो मेरो भनाइ तपाईँको मिडिया भन्न चाहन्छु।
अब सुदन गुरुङलाई तपाईँले कसरी हेर्नु भएको छ? हिजोको दिनमा सुदन गुरुङ गृहमन्त्रीको पद पाइरहँदाखेरि धेरै राजसपाकै समर्थकले आलोचना गरे होइन, यो चाहिँ भएन, सुदन गुरुङ गृहमन्त्री भएन, आलु काँचो भयो भनेर भन्थे। तर गृहमन्त्री हुन नपाउँदै ठुला ठुला मैयौँ भन्ने शीर्ष नेतालाई समाते कि अहिले जताततै हाई हाई छ, वाइ वाइ छ होइन।
अब
यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, सुदन गुरुङलाई मेरो तर्फबाट उहाँलाई धेरै धेरै स्वागत गर्छु, किनभने उहाँले ठुला ठुला माछा समाएर रातारात चाहिँ जेल कुद्नु भएको छ। र मेरो एउटा कुरो के छ भने कानुन तललाई र माथिलाई बराबर हुनुपर्छ भने खड्ग ओलीलाई चाहिँ हटघडी किन नला भन्ने कुरो जनआवाज उठेको छ र खड्ग ओलीलाई हतगडी नै लाउनुपर्छ। र यो खड्ग ओली यो नेताहरू जति गिरफ्तारी हुन्छन् किन हस्पिटलमा गएर बस्छन्, यिनीहरूलाई डक्टर ल्याएर हस्पिटलमै राखेर उपचार गर्नुपर्छ भने यो मेरो भनाइ हो।
अब अहिलेसम्म तपाईँले भनेअनुसार केपी ओली र रमेश लेखकहरू दोषी प्रमाणित भएको छैन नि त। दोषी प्रमाणित नहुँदै हटकडी लाउने भन्ने हुन्छ र भने?
होइन, यो त कार्की आयोगले बुझाएको चाहिँ प्रतिवेदनले ल्याएको हो नि त। त्यो प्रतिवेदनले देखाएको छ नि दोषी। अब यिनीहरूलाई सम्पत्ति शुद्धिकरणमा हाल्नुपर्छ, त्यहाँबाट देखिन्छ दोषी। यिनीहरूको दोष त धेरै छ, 30 किलो सुनको सुनकाण्ड छ, अनि ऊ टी एस्टेट गिरिबन्धु टी एस्टेटको छ। अब सम्पत्ति शुद्धिकरणमा यो फाइल जम्मै हाल्नुपर्छ। जुन हाम्रो आदरणीय सभापति रवि लामिछानेले 25वटा फाइल तयार पारेको छ, त्यो फाइल खोज्दा यिनीहरू पनि पर्छ भन्ने कुरो तपाईँको मिडियामा म भन्न चाहन्छु।
अब अहिले तपाईँको सरकार आइसकेपछि बिचौलियाहरूको भागाभाग भइरहेछ के।
कुरो ठिक हो, अहिले बिचौलियाहरू भागाभाग छ, त्यहाँमाथि सभापतिले निर्देशन दिएको छ, त्यहाँमाथि प्रधानमन्त्रीले पनि निर्देशन दिएको छ, मन्त्रीहरूलाई सही बाटो र सही काममा लाग्नु भनेर उहाँहरूको निर्देशन अहिलेको मन्त्रीहरूले पालना गरेको देखिएको छ।
अब महेश बस्नेतले यही वैशाखको 12 गते राजधानीमा एकदमै ठुलो आम जुलुस गर्ने अरे, आम प्रदर्शन गर्ने अरे एमालेको। बेला कसरी हेर्नु भएको छ तपाईँले?
अब यो उसको त भनाइ मात्रै हो, सधैँ नै अब जस्तो अब देशव्यापी आगो बाल्छु भनेको थियो, अब देशव्यापी आगो त के बाल्छ यसले, मुखले आगो बालेर भएन, कामले आगो बाल्न सक्दैन, यो ठोका गरेर भन्छु मैले।
केपी ओलीलाई छोड्न पर्यो अरे, यो संविधान विपरीत भयो अरे, नत्र त देशमा आगो लगाउने अरे महेश बस्नेतले।
अब केपीहरूलाई छोड्न अब कानुन सम्मत लिएर निकालेर लानु पर्यो नि, जबरजस्ती तानेर त पाइँदैन। कानुनी राज्यमा कानुनले समाएर लगायो हो नि त। अब रवि लामिछानेले चाहिँ बिना प्रमाण बिना पुर्जीमा चाहिँ राति 12 बजे समाएर लानु हुने, अनि केपी ओलीलाई रातभरि आनन्दले सुतेर बिहान 5 बजे लिएर जाने, अनि ससुराली जस्तो चाहिँ टिचिङ हस्पिटलमा आराम लिएर राख्नुहुन्छ, उसलाई पनि त्यो कोठाघरमै राख्नुपर्छ भन्ने कुरो जनताको आवाज उठेको छ।
जस्तो कि अस्ति मात्रै गृहमन्त्रीले महेश बस्नेतलाई पक्राउ भनेर सामाजिक सञ्जालमा यत्रतत्र भाइरल भयो, तर पक्राउ गर्न सकेन क्या। खास किन सकेन? गृहमन्त्री चुके कि पछाडि हटे?
अब यसमा चाहिँ जुन सहकारी वकिल कार्यालयले पत्र दिएन भन्ने कुरो बाहिर आएको छ। अब सहकारी वकिलले किन नदियो भने त्यही सहकारी वकिल कार्यालयले जाला। तर के छ भने यो देशमा टोपी मात्रै फेरिया छ, जराहरू जहाँको तहीँ छ। अब यो बालेन सरकारले जरा मुरा जम्मै घोक्रे ठ्याक लाएर फ्याँकेपछि अनि न्याय पाउँछ, अनि सुशासन आउँछ यो देशमा।
आज मात्रै पहिलोचोटि प्रतिनिधि सभाको संसद भवनमा बैठक हुँदैछ। हर्क साम्पाङलाई 7 मिनट मात्रै बोल्न दिइएको छ, तर हर्क साम्पाङले मलाई 7 मिनट हुँदैन, मलाई 1 घन्टा 7 मिनट चाहिन्छ समय भन्नुभएको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब हर्क साम्पाङ त यो देशको महान नेता बनिदियो भने उहाँका झोलेहरू खुसी होलान्। अब आज उहाँलाई महान नेता बनाइदिए, किनभने उहाँ 24 घन्टा बाटा उफ्रिने नेता भएको हुँदा अब संसद भवन उहाँलाई 12 घन्टा बोल्न दिनुपर्छ भन्ने मेरो भनाइ छ।
ए भनेपछि अरूले बोल्न नपाए नि हुन्छ, उसले चाहिँ 12 घन्टा बोल्न पर्यो।
अब नेतै उहाँ हो भन्ने कुरो उहाँ आफैले भन्दै हिँड्नु भएको छ।
अब तपाईँको पार्टी सभापति रवि लामिछाने विभिन्न मुद्दामा मुछिनु भएको छ र पनि आजबाट संसद भवन छिर्ने मौका पाउँदै हुनुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, उहाँलाई त प्रतिशोध साधेको मुद्दा हो, विभिन्न अदालतमा लागिएको मुद्दा त प्रमाणित होइन नि। यो बाख्राले चाहिँ खोस्टो गाड देखाएर भएको मुद्दा हो, यो मुद्दा होइन उहाँलाई। किनभने संसद भवन छिर्नु पाउने स्वागत योग्य कुरा हो, किनभने उहाँलाई कुनै कानुनले रोक्दैन, रोक्न पनि पाउँदैन।
वकिल दिनेश त्रिपाठी तपाईँको सभापति रवि लामिछाने पछि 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 लागिरहेछन् के, उनलाई कसरी हो लडाउने भन्नेतिर लागिरहेछन्, उहाँलाई के भन्नुहुन्छ?
अब यो त फटा एक नम्बरको दिनेश त्रिपाठी, यसका तालुमा रहेको चाँडो रौँ पनि ओखलाई फ्याँक्नुपर्छ अब आम नेपाली जनताले, किन यो मुद्दा लाल हो। अब म यो भन्न चाहन्छु, अब यी कालो कोटेको पनि सम्पत्ति शुद्धिकरण गर्नुपर्छ भन्ने कुरो तपाईँको मिडिया राख्न चाहन्छु।
कालो कोटेलाई सम्पत्ति छानबिन गर्नलाई सरकारले मिल्दैन अरे नि त।
अब सरकारले कानुन बनाएर गर्नु पर्यो नि त, सुशासन त्यसै आउँदैन नि त। अब कानुन बनाएर कालो कोटेलाई नि छोड्नु भएन, सेतो कोटेलाई नि छोड्नु भएन, यो मेरो भनाइ हो।
अब शिक्षा मन्त्रीले अब 5 क्लाससम्म एक्जाम दिन नपर्ने नियम ल्याउनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
शिक्षा मन्त्रालयलाई तपाईँको मिडिया के भन्न चाहन्छु मन्त्रीलाई भने, अब यो देशमा दुईटा प्रणाली शिक्षा छ, तल्लो वर्ग र माथिल्लो वर्ग। अब समानान्तर शिक्षा ल्याउनुको नियम विधेयक ल्याएर पास गर्नु पर्यो। दुईटा शिक्षा लागू गर्नु भएन भन्छु अहिलेको शिक्षा मन्त्रीलाई। त्यहाँ कुर्सी मात्रै घुमाएर झन्डा मात्रै हल्लाउनु होइन, अब शिक्षा विधेयक ल्याउनु पर्यो, एकीकरण गर्नु पर्यो, प्राइभेट स्कुल र सरकारी स्कुलको एकरूपता हुनु पर्यो। र सरकारी स्कुलमा चाहिँ जागिर खाएर प्राइभेट स्कुल पढाउने शिक्षकहरूलाई नि कारवाही गर्नु पर्यो। यो शिक्षा मन्त्रीको कतिसम्म दम छ, यो नेपाली जनताले आवाज उठाउन थालेको छ।
अब कता कता मैले सुनेको चाहिँ प्राइभेट स्कुलहरूमा वर्षै पछि भर्ना फी लिने होइन, त्यहाँ राजनीति पनि चल्छ, प्राइभेट स्कुल खारेज गर्दै हुन्छ भन्छ नि जति कतिपय मान्छेले, तपाईँलाई के लागिरहेछ?
एकदम सही कुरो। यो शिक्षा मन्त्रीले विधेयक, अहिले शिक्षा विधेयकमा यो पनि हाल्नुपर्छ, किनभने प्राइभेट चाहिँ स्कुलले मनलाई फिस लिन्छ, मनलाई जाँच एक्जाम लिन्छ। अब यो 5-5 वर्ष लिने छोटो लामो लामो छिटो छिटो लिएर, र अर्को यिनीहरूको के गद्दारी छ भने पिकनिक लाने, एउटा झोला बोक्न नसक्ने बच्चालाई नि पिकनिक लगेर त्यसबाट नि पैसा लुटेर लिइरहेको छ प्राइभेट स्कुलले भने। अब यो मन्त्रीले, यो शिक्षा मन्त्रीले यो एकीकरण गर्नु पर्यो, यो प्राइभेट स्कुल र सरकारी स्कुलको एकरूपता हुनु पर्यो, अनि मात्रै सही शिक्षा पाउँछ नेपाली जनताले। र अर्को स्वास्थ्यको कुरा लिन चाहन्छु म
अहिलेको शिक्षा मन्त्री तपाईँकै क्षेत्रको हुनुहुन्छ सस्मित पोखरेल होइन? अब तपाईँले फोन गरेर भन्न मिल्दैन यस्ता कुराहरू?
अब उहाँ शिक्षा मन्त्रीले तपाईँ मिडियामा छु, उहाँलाई 5 कल फोन उठाउनु, उहाँले फोन उठाउनु छोड्नुभयो। भोट माग्दा त मेरो घरमै आएको हो, मैले घरमै स्वागत गरे हो, तर मेरो क्षेत्रभरिमा उहाँले आजसम्म टेक्नु भएको छैन। अब झन्डा हल्लाउनु थाल्नुभयो, अब कहाँ जानुभयो, भेट फोन केही पनि उठाउनुहुन्न। यो सबै जनतासँग पुगोस्।
होइन, यो तपाईँको आक्रोश छ नि, यो आक्रोश हेरिरहँदाखेरि चाहिँ तपाईँ चाहिँ अहिले रासपाकै समर्थक भए पनि रासपा विरोध गर्न आउनुभयो जस्तो लाग्यो क्या मलाई चाहिँ।
होइन, म रासोपाको सदस्य हुँ। रासोपाको नेता मन्त्रीले जे मन लाग्छ त्यही गरेर म बाजी बाजी भन्ने खालको होइन।
ए भनेपछि रासपाका नेताले अहिले 5-6 दिनमै जे पाए त्यही गरे त्यसो भए।
अब जस्तै भए नि भोट माग्न घर दैलोमा एउटा हरेक ठाउँमा जाँदाखेरि मैले नि फोन गरेर एकचोटि मुख देखाइदिनुहोस् न भन्दा फोन सम्पर्कै गर्नु भएन, मेरो फोन पनि कल ब्याक भएन। मलाई त्यो आपत्ति परेन। भोलिको स्थानीय चुनावलाई असर पर्ला भने म त्यसमा चिन्तित छु।
अब तपाईँ जानकार हुनुहुन्छ कि हुनुहुन्न, संसदीय दलको नेता चाहिँ नीति र नियम बनाउन जाने हुन् क्या, तपाईँको फोन उठाउन जाने होइन, बुझ्नुभयो नि?
हो, त्यो नीति र नियम बनाउनु जाने संसदीय उसमा जाने कुरो निश्चितै हो, त्यो मलाई पनि थाहा छ। तर चुनावको लगत्तै त चुनाव माग्नेलाई घरमा चाहिँ बिराला चालले जानेले चुनाव लगत्तै चाहिँ फेरि भेटघाट गर्न जानु पर्थ्यो नि भन्ने यो मेरो भनाइ हो।
अब हर्क साम्पाङले प्रतिनिधि सभाको बैठक हुनुभन्दा अगाडि हाम्रा तपाईँकै वरिष्ठ नेता भनौँ न बालेन शाहले बैठकमा बोलाउनु भएको थियो, तर उहाँले नकार्नु भयो, एउटा कोठाको बैठकमा जान्छु, बालेन शाहले बोलाएको नाथे बालेन शाहले बोलाएको ठाउँमा जान्छु भनेर भन्नुभयो नि त, यसलाई कसरी हेर्नु भएको छ तपाईँ?
अब हर्क साम्पाङ भन्ने त नेपालको सबभन्दा ठुलो नेता बनाइदिइहाल्छ तपाईँको मिडियाबाट, उहाँका झोलेहरूले पनि खुसी होलान्। अब कहाँ चाहिँ बोलाएर जाने होला पनि त्यही धरानका जनताले जान्नु नि। प्रधानमन्त्रीले चाहिँ योजनाहरू हरेक कुराको लागि चाहिँ छलफललाई बोलाउँदा नजानु कारण चाहिँ त्यहीँको जनताले जवाब दिनु पर्यो। किनभने तपाईँ मिडियामा हर्क साम्पाङको नाउँ लिँदाखेरि मलाई यत्रो वैरो गाली आएको छ भने अब म यो गाली फेरि आओस्, फेरि थाप्न र लिन तयार छु। यो हर्क साम्पाङको झोलेहरूले जे भन्दा पनि म आपत्ति मान्दिनँ, उहाँहरूलाई नमस्कार स्वागत छ तपाईँहरूले गरे विरोधमा भनेर यहीँ हात जोडेर हर्क साङगामको लङ्गौटेहरूलाई यहीँबाट नमस्कार छ है, जति विरोध गरे गर्नु
कति मान्छेले के भन्छन् भने हर्क साम्पाङको पार्टी होइन, एउटा जातित्वको सङ्गठन हो, राई लिम्बूको सङ्गठन भन्छन् क्या। यो चाहिँ के हो, तपाईँलाई के लागिरहेछ?
हो। यो कुरो सही भन्नुभयो तपाईँको चाहिँ मिडियाले, तपाईँले सही प्रश्न राख्नुभयो। उहाँले जातीय राजनीति गर्न खोजिएको छ, किन जातीय राजनीति चल्दैन नि, दङ्गा हुन्छ, जातीय दङ्गा गर्न खोजिया हो भने अब धरानवासी जनताले जान्नुपर्छ र अवसर राई लिम्बू साथीहरूले जान्नुपर्छ भन्ने मेरो भनाइ छ। किनभने रगत रातो छ, रगत जात दुईटा छ, नर र नारी मात्रै हो, त्यो मान्नुपर्छ। एक हो रगत रातो छ आम नेपाली जनताको, जात दुईटा छ, नर र नारी। किनभने यहाँ जातित्व चाहिँ राजनीति गर्न पाइँदैन। जातित्वको राजनीति यदि गर्छ भने सम्पूर्ण नेपाली जनता लाएर त्यसलाई छिक पार्नुपर्छ।
अहिले हर्क साम्पाङकै समर्थक पनि हर्क साम्पाङको विरोधमा उत्रिरहेछन् क्या, किनभने उहाँले दिएको अभिव्यक्तिहरू हेरेर। तपाईँले चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ हर्क साम्पाङलाई?
तपाईँले सही भन्नुभयो। अहिले जति मिडियामा चाहिँ आएको छ हर्क साम्पाङकै हिजो भोट हाल्ने मतदाताहरूले विरोध गर्न थालेको छ। यो मेरो विरोधको कुनै अर्थ हुँदैन, उहाँकै मतदाताले विरोध गर्न थालेको छ। यो आम सञ्जालमा चाहिँ व्यापक आइरहेको छ।
अब तपाईँको सभापति रवि लामिछाने चाहिँ त्यागी नेता भन्छन् नि, राजनेता भन्न थाले होइन। जस्तो कि अस्ति मात्रै बालेन शाहले शपथ लिइरहँदाखेरि, प्रधानमन्त्री शपथ लिइरहँदाखेरि कति मान्छेले चाहिँ रवि लामिछाने धेरै प्रशंसा गरे क्या होइन, कति मान्छे त रोए पनि होइन। आज प्रधानमन्त्री चाहिँ रवि लामिछाने हुन पर्यो तर बालेन शाह भइदियो भन्दाखेरि होइन, कति मान्छे गुनासो पनि पोखे। तपाईँले चाहिँ कसरी हेर्नुभयो यसलाई?
होइन, यो सही भन्नु हो तपाईँले। रवि लामिछाने भनेको जननेता, राष्ट्रिय नेता भनेकै रवि लामिछाने हो र बीपी कोइराला र मदन भण्डारी भन्दा पनि माथिल्लो स्तरको रवि लामिछाने हो। आम नेपाली जनताले उहाँले प्रधानमन्त्री खानु पर्थ्यो, किन नखाएको भन्ने कुरो जनआवाज उठेको छ। किनभने उहाँ ऐतिहासिक नेता हो। रवि लामिछाने भनेको फुसुक्क आएको होइन, संस्थापक, यो राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक हो भने उहाँलाई लुसुक्क आयो भने एउटा पत्रकारिता गरेर अलपत्रमा विदेशमा बसेको युवा युवतीहरूलाई चाहिँ नेपाल झिकाएको उहाँले ज्यानबाजी राखेर लगायो। त्यस्तो को नेता छ अरू मलाई देखाउनुहोस् तपाईँले भने रवि लामिछानेले एउटा अर्को 72 घन्टा चाहिँ उहाँले तपाईँहरू जस्तो मिडियामा चाहिँ अन्तर्वार्ता दिएर गिनीज बुकमा नाउँ लेखेको व्यक्ति हो। उहाँ जस्तो महान नेता अहिले नेपालमा अहिले पनि अरू जन्मिने छैन, अहिले पनि छैन, भोलि पनि छैन। यो देशको महान नेता भनेकै रवि लामिछाने हो भने 3 करोड नेपाली बुझ्नुपर्छ।
जस्तो बालेन शाहले शपथ लिइरहँदाखेरि त्यो दृश्य देखिरहँदाखेरि तपाईँलाई दुःख लाग्यो लागेन? रवि लामिछानेले कुनै पद नपाउँदाखेरि, रवि लामिछाने पदभन्दा बाहिर बस्दाखेरि के लाग्यो तपाईँलाई चाहिँ?
हो, मलाई एक त दुःख लाग्यो, अर्को गौरव त खुसी के लाग्यो नि, त्यागी नेता भनेकै रवि लामिछाने रहेछ। किन आफ्नो चाहिँ अधिकार र विधानले चाहिँ पाउने प्रधानमन्त्रीको पद पनि उहाँले हाँसेर चाहिँ उहाँले बालेन शाहलाई दिनुभयो। उहाँ जस्तो महान व्यक्ति आजसम्म नेपालमा जन्मिया छैन। मदन भण्डारी र बीपी भन्दा पनि उहाँ माथि हुनुहुन्छ भन्ने कुरो 3 करोड नेपाली जनताले बुझे हुन्छ। अब
अब जस्तो तपाईँले विधान र संविधानकै कुरा गर्नुभयो, जस्तो कि बालेन शाह तपाईँको पार्टीमा नआइदिएको भए आज बहुमतको सरकार बन्थेन, सायद 70-80 सिट ल्याउँछ भन्थे नि त। फेरि कति मान्छे भन्छन् नि, त्यसलाई के भन्नुहुन्छ तपाईँले?
होइन, अब त्यो त आफआफ्नो भनाइमा आफआफ्नो हो। अब उहाँ आउनुभयो, दुइटै नजिक आयो। अब किनभने तराईमा जन्मेको तराईको चाहिँ मान्छे भएर तराईकाले चाहिँ एकलौटी भोट हाले। अब उहाँ आउनुको कारणले नि दुइटै नजिक पुग्यो हो भन्ने म भन्न चाहन्छु।
अब तपाईँको उपसभापति डिपी अर्याल सभामुख बन्दै हुनुहुन्छ, के लाग्छ उहाँ बन्न सक्नुहुन्छ?
उहाँ अवश्य बन्न सक्नुहुन्छ, किन गृहमन्त्रीको चर्चा आएको थियो। किनभने इमान्दारी चाहिँ डिपी अर्याल भने, किनभने रवि लामिछानेलाई प्रतिशोध साधेर जेल कठघरमा राख्दाखेरि कार्यभार सभापति इमान्दारीपूर्वक पार्टी चलाएर पार्टी बचाएर राखेको हो नि त डिपी अर्यालले। र उहाँलाई सभामुख नदिए कसलाई दिने, को छ योग्य मान्छेलाई दिएको छ डिपी अर्याल अधिकारीलाई सभामुख।
अब जस्तो कि यहाँ कता कता जातित्व गन्ध पनि आयो क्या, जस्तो कि डिपी अर्याल गृहमन्त्री बन्नुपर्छ, सुदन गुरुङ बनेर हुँदैन भनेर धेरै मान्छे आलोचना गरे के होइन। पछि काम देखेर प्रशंसा गरे छुट्टै कुरा हो। यहाँ चाहिँ के जातित्वको पनि अलिकति राजनीति छ क्या रासपामा?
जातित्व, अब तपाईँले जातित्व गर्नु भने चाहिँ नि सुर्खेतको वादी महिला सीतावादीलाई चाहिँ समानुपातिकबाट आएकोलाई यो रासोपाले अहिले महिला तथा बालबालिका मन्त्री दिएर ठुलो काम गरेको छ। कुन चाहिँ पार्टीले आजसम्म यस्ता व्यक्तिलाई मन्त्री दिएछ। सीतावादीलाई मन्त्री दिएको 3 करोड नेपाली जनता खुसी भएका छन्।
ए भनेपछि जातित्वको राजनीति छैन राजसभामा।
कहाँ छ? समानान्तर छ यहाँ।
भनेपछि गृहमन्त्रीलाई विरोध गरेको त्यसै रहेछ। त्यसो भए
त्यो त्यसै विरोध गरे नि। रासोपाले कहिले पनि जातित्वको राजनीति गर्दैन भने जान्नु होला तपाईँहरूले।
अब गृहमन्त्री सुदन गुरुङले नसोचेको काम गर्नु भएको छ, के भन्न चाहनुहुन्छ तपाईँले?
होइन, उहाँले नसोचेको काम गर्नु भएको छ, यसमा स्वागत योग्य छ भने आम नेपाली जनताले वाइ वाइ गरेका छन् सुदन गुरुङलाई। अब उहाँले यो शेरबहादुर देउबा दम्पतिलाई इन्टरपोल लाएर पनि झिकाउनु पर्यो र 25वटा फाइल छ नि जुन रवि लामिछानेले गृहमन्त्री हुँदाखेरि बनाएका फाइल, त्यो सुदन गुरुङले खोल्न पर्छ भने तपाईँ लोकप्रिय मिडियामा म भन्न चाहन्छु।
अन्त्यमा रवि र बालेनले गर्नै पर्ने काम चाहिँ के हो नि?
रवि र बालेनले गर्नै पर्ने काम राज्य बालेनले चलाउनु पर्यो, पार्टी रविले चलाउनु पर्यो। पार्टीलाई चुस्त दुरुस्त पार्ने रविको काम हो र राज्य र सरकार चाहिँ चुस्त दुरुस्त चलाउने बालेनको काम हो। बालेन सरकार चलाएर बस्नु पर्यो, रविले पार्टी चलाएर बस्नु पर्यो। मैले जानेको कुरो यही हो।
मैले सोध्न नसकेको केही प्रश्न छन्, तपाईँलाई भन्न मन लागेको केही छन् भन्न सक्नुहुन्छ।
मैले तपाईँलाई भन्न मन लागेको चाहिँ अब यो राज्यले, यो सरकारले, यो बालेन सरकारले यो 60 लाख वृद्धहरूको चाहिँ आँसु पुछ्नु पर्यो र यिनीहरूको अनुहारमा हाँसो ल्याउनु पर्यो र अब 75 वर्ष होइन 65 वर्ष ल्याएर 4000 दिएमा 5000 पुर्याओस् भन्ने कुरो मेरो भनाइ छ।
होइन, तपाईँले
यो स्रोतको लागि पनि म तपाईँको मिडिया भन्न स्रोत कहाँबाट ल्याउने, भ्रष्टाचारीलाई कारवाही गर्नु पर्यो, शुद्धिकरण।
सुन्नु, तपाईँले एउटै कुरा दोहोऱ्याइरहँदाखेरि खास तपाईँले वृद्ध भत्ता पाउँदैन भनेर तपाईँलाई दुःख सल्लाह हो, खास के हो?
अब मलाई त वृद्ध भत्ता चाहिए नि होइन, खाएको नि होइन, लिएको नि होइन, तर यो आमा बा चाहिँ वृद्धहरूले खाइराखेको चाहिँ मलाई गुनासो आएको छ नि त मेरो ठाउँमा। ए बाबु घन्टीमा भोट हाल्यो, भत्ता पनि खाइदिने भयो भनेर भन्छन्। यो त नेताले त कुर्सी घुमाएर झन्डा हल्लाएर हिँड्छन्, हामी त ग्रासरुटमा काम गर्ने कार्यकर्ता हो नि। यो आवाज त कार्यकर्ताले हामीलाई थाम्न गाह्रो परेको छ। यो अब नेताको कानसम्म पुगोस् यो वृद्धहरूको लागि, नत्र 99 काम यो सरकारले राम्रो गरेको छ, आम नेपाली जनताले वाइ वाइ दिएको छन्, स्याबास दिएका छन्। तर यो वृद्ध चाहिँ जान लागिसकेका बुढाबुढीको लागि चाहिँ यो राज्यले यसको यदि हटाउन लागेको छ भने यसलाई चाहिँ तुरुन्तै अविलम्ब फिर्ता गरोस् भन्ने कुरो म 60 लाख वृद्ध आमा बाबाको कुरो तपाईँको मिडियामा राखेको छु। यो नेताहरूको कानसम्म पुगोस्।
हस्, धन्यवाद हजुरलाई।
ल।